राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत पर्सामा समेत मुद्दा दर्ता भएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा लामिछाने विरुद्ध गत शुक्रबार सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दा दर्ता भएको हो। जिल्ला अदालत पर्साका सूचना अधिकारी रामनरेश महतोका अनुसार लामिछाने विरुद्ध 11 करोड 56 लाख 94 हजार रुपियाँ बिगो मागदाबी सहित मुद्दा दर्ता भएको हो। त्यस्तै सो प्रकरणमा उनीसहित अन्य 29 जनालाई प्रतिवादी बनाइएको छ। वीरगञ्जको उक्त सहकारीले 5873 जना बचतकर्ताको जम्मा 2 अर्ब 30 करोड 14 लाख रुपियाँ भन्दा बढी रकम अपचलन गरेको प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको हो। त्यस्तै सोही प्रकरणमा छविलाल जोशीसँग 7 करोड 20 लाख 98 हजार बिगो मागदाबी सहित मुद्दा दर्ता भएको छ। पर्सामा मुद्दा दर्ता भइरहँदा लामिछाने भने बुटौल स्थित सुप्रिम सहकारी प्रकरणमा सङ्गठित अपराध तथा ठगीको आरोपमा थुनामा छन्। छविलाल जोशी समेत सोही प्रकरणमा थुनामा रहेका छन्। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विरोधकै बीच प्रतिनिधि सभाको बैठक चलेको छ। दुई दलको अवरोधका बीच सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसका मुख्य सचेतक श्याम घिमिरेलाई तथा नेकपा एमालेका योगेश भट्टराईलाई बोल्ने समय दिएका थिए। संसदमा नेताहरूले बोलिरहे पनि रासोपाले बेल घेराउ गरेको थियो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गर्दै आएका प्रतिपक्षी दलहरू संसद अवरुद्ध गर्दै आएका थिए। तर शुक्रबार नेकपा माओवादीले अडान छोडेर सत्तापक्षसँग सहमति गरेपछि अहिले रासोपा र राप्रपाले मात्रै विरोध गरेका हुन्। शुक्रबार पनि रासोपा र राप्रपाको विरोधका बावजुद पनि सभामुख देवराज घिमिरेले पेलेरै संसद चलाएका थिए। पेलेरै अघि बढेपछि राप्रपा सांसद ज्ञानेन्द्र शाहीले संसदमा दादागिरी चलेको भन्दै यस्तो नगर्न आग्रह गरेका थिए। तर सभामुखले नसुनेपछि राप्रपाका सांसदहरू बैठक बहिष्कार गरेर हलबाट निस्किएका थिए। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका सांसद राजेन्द्र पाण्डेले पनि नियमापत्ति गर्दै नाराबाजीका बीच संसद बैठक नचलाउन आग्रह गरेका थिए। त्यस्तै आम जनता पार्टीका सांसद प्रभु शाहले आफूलाई विषयमा केन्द्रित भएर बोल्ने वातावरण बनाइदिन आग्रह गरेका थिए। सो क्रममा सभामुख घिमिरे र सांसद शाहबीच भनाभन भएको थियो। तैपनि बैठकले निरन्तरता पायो। रासोपाले बैठकको सुरुवातदेखि अन्त्यसम्म विरोध र नाराबाजी जारी राखेको थियो। रासोपाका सांसद मनिष झाले आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुखले आफूहरूलाई बोल्न नदिएको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै झाले बिहान सभामुखसँग भएको छलफलमा पहिला आन्दोलनरत दल रासोपालाई बोल्न दिने र अन्य प्रक्रिया अघि बढाउने सहमति भए पनि त्यस विपरीत सभामुखले आफूहरूलाई बोल्न नदिएको बताएका हुन्। झाले सभामुखले सदनको अभिभावकत्व निर्वाह गर्न नसकेको र पेलेरै लाने व्यवहार देखाएको उल्लेख गरे। त्यस्तै उनले प्रमुख प्रतिपक्षी दलले सत्तापक्षसँग उधारो सहमति गरेकाले आफूहरूले आन्दोलनलाई निरन्तरता दिएको बताएका छन्। उनले भिजिट भिसा प्रकरणको छानबिनको ठोस प्रक्रिया चालिने भनिए पनि स्पष्ट रूपमा नआएकाले सो सहमतिमा रासोपा सामेल नभएको बताए। झाले नियमावलीको विपरीत काङ्ग्रेसका सांसदलाई आकस्मिक समयमा एक वर्ष पुरानो मुद्दामा बोल्न दिएको भन्दै आपत्ति समेत जनाए।
जो असन्तुष्ट वा आन्दोलनरत समूह छ उसले पहिला बोल्न पाउँथ्यो, आफ्नो कुरा राख्न पाउँथ्यो। तर हामीलाई आज सभामुखज्यूले सुरुमा हुन्छ भन्नुभयो, पछि त्यहाँ बैठक सञ्चालन भएपछि हामीले थाहा पायौँ उहाँले चाहिँ धोका दिनुभएको रहेछ हामीलाई भनेर। बैठकमा बसेर एउटा कुरामा निश्चय गर्ने, पछि आएर होइन यो हुँदैन भनेर अर्कै कुरा त्यहाँ एक्ट गर्ने जस्तो, यो चाहिँ हामी दुखी छौँ। आज सभामुखज्यूले एउटा यो सदनको अभिभावकत्व निर्वाह गर्दै जुन भूमिका निर्वाह गर्नुपर्ने, जुन वचन दिएर एक्ट गर्नुपर्ने र गत अरू अरू बेलामा आन्दोलनरत पक्षहरूसँग जस्तो व्यवहार गर्नुहुन्थ्यो ठुलो पार्टीहरू, हामीलाई चाहिँ उहाँले पनि पेलेरै लाने, झुटो बोलेरै ठगेरै लाने भन्ने जस्तो व्यवहार देखियो आज। र उहाँले बनाएको नियम विपरीत नेपाली कङ्ग्रेसको सांसदहरूलाई आकस्मिक समयमा एक वर्ष पुरानो मुद्दा, जुन मुद्दाको कारणले नै उहाँहरूले सदन अवरुद्ध गर्नुभएको थियो, त्यो मुद्दामा बोल्न दिइयो। त्यो नियमावली अनुसार हुँदैन। यहाँ नयाँ दल हो, यिनीहरूलाई हेपौँ ठेलेर लगाउँ भन्ने हो कि, त्यो एउटा कुरा। अर्को कुरा, आकस्मिक समयमा बोल्ने विषय गत बैठक जस्तै हिजो बैठक थियो, आज बैठक छ भनेपछि यो बिचको शुक्रबारदेखि आज आइतबारसम्मको, शुक्रबार साँझदेखि आइतबार बिहानसम्मको बिचको समयमा भएको घटनालाई बोल्नको लागि आकस्मिक समय भनिन्छ। विगतको बैठक आजको बैठक सुरु भएको, तर नेपाली कङ्ग्रेसको सांसदहरूले एक वर्ष पुरानो, डेढ वर्ष पुरानो मुद्दाहरू लिएर आएर बोल्नुभयो र एकदमै अस्वाभाविक रूपमा सभामुखज्यूले उहाँहरूलाई त्यो मुद्दामा बोल्न दिनुभयो।
राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संसद र सभामुख बिचौलियाको पक्षमा उभिएको आरोप लगाएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै शाहीले भिजिट भिसा प्रकरणमा विपक्षी दलको विरोध हुँदाहुँदै पनि जबरजस्त सदन चलाएर संसद र सभामुख बिचौलियाको पक्षमा उभिएकाले आफूहरूले सदन बहिष्कार गरेको बताए। उनले सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि आफ्नो पार्टीले संसद बहिष्कार गरेको र बहिष्कार गर्नु सिवा अर्को विकल्प नभएको बताए। सांसदले उठाएका आवाजलाई सम्बोधन नगर्ने संसदमा बस्नुको कुनै औचित्य नहुने उनको भनाइ छ। उनले संसदको नियमावलीको विरुद्धमा सभामुख चले संसदको कुनै महत्त्व नरहने धारणा राखे। शाहीले भिजिट भिसा प्रकरणमा माओवादी अध्यक्ष प्रचण्डले छेपारो प्रवृत्तिमा काम गरेको टिप्पणी गरे।
रासपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर राप्रपाले अहिले यसरी जुन संसदमा उठेका आवाजलाई सम्बोधन नगर्ने, संसदभित्र बस्नु अहिले औचित्य हुँदैन र यो औचित्य प्राप्त हुँदैन र यसले विधिगत शासनका विरुद्धमा जान्छ, नीतिभन्दा विरुद्धमा जान्छ, नेपालको संविधानका विरुद्धमा पनि छ। यो संविधानमा पनि हरेक नागरिकको अधिकारको कुरा गरेको छ, यहाँ त संसदको अधिकारको कुरा हो। यहाँ हाम्रो नियमावली बनाएका छौँ, नियमावलीका विरुद्धमा सभामुख चल्नुहुन्छ भने त्यो संसदको के महत्त्व रहन्छ? त्यही भएर हामीले संसद बहिष्कार गरेका छौँ र जबसम्म भिजिट भिसा प्रकरणमा सभामुखले यसरी संसद चलाउनु भयो भने फेरि पनि हामी सोच्न बाध्य हुनेछौँ र आजको दिनमा राप्रपाले संसद बहिष्कार गरेको।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सदनको गतिरोध खुलाएर एमालेसँग भएको सहमतिमा कुनै लेनदेन नभएको स्पष्टीकरण दिएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा पुनले दुई बुँदे सहमतिलाई लिएर विभिन्न टीका टिप्पणी हुने गरेको भन्दै यसमा कुनै लेनदेन नभएको स्पष्ट पारेका हुन्। उनले भिजिट भिसा प्रकरणमा छानबिन गर्ने प्रतिबद्धता आएपछि आफूहरूले त्यसलाई स्वीकार गरेको उल्लेख गरे। उक्त प्रकरणमा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भन्ने माग यथावत नै रहेको उनले बताए। पुनले प्रतिपक्षीहरूले राखेको माग अनुसार सरकार 30 दिनभित्र छानबिन गर्ने सहमत भएकाले बजेटको छलफलमा भाग लिन रासोपालाई सुझाव दिए। उनले रासोपा नयाँ दल भएकाले अन्य दलसँग संसदीय प्रक्रियाको अनुभव लिँदै अघि बढ्न आग्रह गरे। प्रमुख प्रतिपक्षी दल सहमतिमा आएकाले अन्य दललाई जबरजस्ती पेलेर अघि बढ्न सकिन्छ भन्ने मानसिकता त्याग्न पनि उनले आग्रह गरे। पुनले संसदीय अङ्कगणित फेरबदल भइरहने भएकाले सभामुखले पनि संवादको वातावरण बनाउन पहल गर्नुपर्ने बताए। उनले प्रधानमन्त्री र सत्तापक्षले पनि सदनमा विश्वासको वातावरण बनाउनु पर्नेमा जोड दिए। त्यस्तै बजेटमाथिको छलफलका क्रममा पुनले अर्थतन्त्रको समस्या समाधानमा बजेटले ध्यान दिन नसकेको बताए। नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदभित्र रासोपा नेतृत्वविहीन अवस्थामा देखिएको टिप्पणी गरेका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले संसदभित्र रासोपा नेतृत्वविहीन अवस्थामा देखिएको भन्दै उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा अवरोधमा सामेल भइरहेको टिप्पणी गरे। पार्टी नेतृत्वविहीन भएपछि रासोपा बादलभित्र उडिरहेको काग जस्तो देखिएको उनको भनाइ छ। भट्टराईले भिजिट भिसा प्रकरणमा रासोपाको माग बमोजिम छानबिनको सुनिश्चितताको ग्यारेन्टी गर्दा पनि अचानक रासोपा पछाडि हटेको बताए। उनले उपयुक्त परिपक्व संसदीय अभ्यास नदेखेकाले रासोपाभित्र यसको पुनर्विचार हुनुपर्ने बताए। त्यस्तै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भिजिट भिसा प्रकरणमा आफूले ल्याएको प्रस्तावबाट रासोपा पछि हटेको आरोप लगाएका छन्। घिमिरेले रासोपाको प्रस्ताव अनुसार नै सरकारले भिजिट भिसा प्रकरणको छानबिन गर्ने प्रतिबद्धता जनाउँदा अन्तिममा रासोपा पछि हटेको आरोप लगाए। आफूले ल्याएको प्रस्तावबाट रासोपा पछि हटेपछि समयमा नै बजेट पारित गर्न सदन चलाउनुको विकल्प नभएको उनले बताए। रासोपा र राप्रपाको अवरोध बीच जारी प्रतिनिधि सभाको बैठकमा सत्तापक्षकै सांसद राजेन्द्र बजगाईले विरोध जनाएका छन्। सांसद बजगाईले बजेटमा गोर्खालाई उपेक्षा गरिएको भन्दै गोर्खाका केही स्थानीय सहित दर्शक दीर्घामा बसेर बजेटको विरोध गरेको जनाएका छन्। हामीले गोर्खा जिल्लाका लागि विगत दुई आर्थिक वर्षदेखि बजेटमा विनियोजित गराउन प्रयास गरेका विकास परियोजनाहरू बजेटमा कटौती गरियो। सिधा कुरासँग बजगाईले भने नेपालको भूगोल र प्रजातन्त्रको आधारभूत तत्त्व भनेको नागरिकको मौलिक अधिकार र स्रोत साधनको समान वितरण हो भन्ने कुरा सरकार र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बुझेनन्। यसको विरोध स्वरूप जनतासँगै दर्शक दीर्घामा उभिएको हुँ। नेपाल विद्युत प्राधिकरणले यस वर्ष नेपालबाट भारतीय प्रसारण लाइन हुँदै 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात सुरु गरेको छ। गत वर्ष कार्तिक 18मा पहिलो पटक 12 घण्टाका लागि भारतीय प्रसारण लाइन हुँदै बङ्गलादेश विद्युत निर्यात गरेको प्राधिकरणले यस वर्ष असार 1 देखि पुनः 40 मेगावाट विद्युत निर्यात सुरु गरेको हो। गत वर्ष असोज 17 गते नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड भारतबीच विद्युत बिक्री सम्झौतामा हस्ताक्षर भएसँगै अघिल्लो यामको अन्तिम दिन अर्थात् कार्तिक 18 गते दिउँसो 12 बजेदेखि राति 12 बजेसम्म जम्मा 12 घण्टा मात्र विद्युत निर्यात भएको थियो। नेपालले हरेक वर्ष 5 महिना वर्षातको समयमा बढी भएको बिजुली छिमेकी मुलुक भारतलाई निर्यात गर्दै आएको छ। 5 महिनामा 14 करोड 68 लाख 80 हजार युनिट विद्युत निर्यात हुने नेपाल विद्युत प्राधिकरणका विद्युत प्रणाली नियन्त्रण विभागका उपप्रबन्धक सुवर्ण सापकोटाले जानकारी दिए। उक्त विद्युत बिक्री बापत सरकारले 5 महिनामा 1 अर्ब 29 करोड आम्दानी गर्नेछ। उक्त सम्झौता बमोजिम निर्यात हुने विद्युतको बिक्री दर 6.40 अमेरिकी सेन्ट प्रति युनिट रहेको छ। प्राधिकरणले छिमेकी मुलुक भारतमा पनि विद्युत निर्यातलाई निरन्तरता दिएको छ। जेठ 18 देखि 185 मेगावाट विद्युत निर्यात गर्दै आएको प्राधिकरणले शनिबारदेखि सोही स्थानका लागि 200 मेगावाट विद्युत निर्यात सुरु गरेको हो। नेपाल र भारतबीच भएको द्विपक्षीय सम्झौता बमोजिम यो विद्युत निर्यातको बिक्री दर 5.25 भारतीय रुपियाँ प्रति युनिट रहेको छ। त्यस्तै प्राधिकरणले भारतको बिहार राज्यमा पनि 80 मेगावाट विद्युत निर्यात सुरु गरेको छ। मेची राजमार्ग अन्तर्गत पाँचथरको हेवा खोलामा निर्माणाधीन बेली ब्रिज भाँचिएर भएको दुर्घटनामा घाइते भएका 3 जना कामदारको गैराती मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक कौशल कुमार बुढाथोकीका अनुसार बेली ब्रिज भाँचिँदा घाइते भएका बाराको सिमरा उपमहानगरपालिका 12 का 22 वर्षीय रूपलाल चौधरी, 27 वर्षीय राजन चौधरी र 22 वर्षीय राकेश चौधरीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूलाई जिल्ला अस्पतालले थप उपचारका लागि नोबेल मेडिकल कलेज तथा शिक्षण अस्पताल विराटनगर रेफर गरेको थियो। जाँचका क्रममा नोबेल मेडिकल कलेज तथा शिक्षण अस्पतालका चिकित्सकले गैराती नै तिनैजनालाई मृत घोषणा गरेको प्रणव बुढाथोकीले जानकारी दिए। 2080 असार 2 गते आएको बाढीले यहाँ रहेको 45 मिटर लामो सडक पुल भत्काएपछि सोही वर्षको साउनमा सोही स्थानमा करिब 50 मिटर लामो बेली ब्रिज जडान गरिएको थियो। तर सो बेली ब्रिज गत असोज 12 गते आएको बाढीले बगाएपछि करिब 90 मिटर मुनि नयाँ बेली ब्रिज निर्माण गरिएकोमा कार्य सम्पन्न हुन लाग्दा भाँचिएको जनाइएको छ। उक्त बेली ब्रिज भारत सरकारले अनुदानमा उपलब्ध गराएको थियो भने संरचना निर्माण तथा जडान 3 करोड 49 लाखको लागतमा सुपर सौगात लाइट बिल्डर्स जेभीले गरिरहेको थियो। आइतबार केदारनाथ नजिक गौरीकुण्डमा एक हेलिकप्टर दुर्घटना हुँदा पाइलटसहित 7 जनाको मृत्यु भएको छ। बिहान करिब 5:20 बजे भएको सो दुर्घटनामा 2 वर्षीय बालकसहित 7 जनाको मृत्यु भएको हो। केदारनाथ मन्दिरबाट श्रद्धालुहरू लिएर गौरीकुण्डतर्फ जाँदै गरेको आर्यन एभिएसन कम्पनीको हेलिकप्टर खराब मौसमका कारण दुर्घटना भएको जनाइएको छ। उत्तराखण्ड सिभिल एभिएसन डेभलपमेन्ट अथोरिटीका अनुसार हेलिकप्टरमा उत्तर प्रदेश र महाराष्ट्रका दुई दुईजना तथा उत्तराखण्ड, राजस्थान र गुजरातका एक एकजना यात्रु सवार थिए। दुर्घटनापछि गौरीकुण्डबाट एनडीआरएफ र एसडीआरएफको उद्धार टोली खटाइएको छ। यस दुर्घटनापछि चारधाम यात्रामा प्रयोग हुने हेलिकप्टर सेवामा तत्काल रोक लगाइएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले हेलिकप्टर सेवा सञ्चालनमा कडा नियम लागू गर्ने बताएका छन्। उनले हेलिकप्टरको प्राविधिक स्थिति अनिवार्य जाँच गर्ने र उडान अघि मौसम सम्बन्धी सटिक जानकारी प्राप्त गर्नुपर्ने व्यवस्था लागू गरिने बताएका छन्। इजरायल र इरानबीच लगातार तेस्रो दिन पनि आक्रमण र प्रत्याक्रमण भएको छ। शुक्रबारदेखि इजरायलले इरानी आणविक र सैन्य सुविधाहरूलाई लक्षित गरी आक्रमणको ठूलो लहर सुरु गरेपछि इरानी आक्रमणमा इजरायलमा कम्तीमा 10 जनाको ज्यान गएको छ। अन्तर्राष्ट्रिय नेताहरूले तनाव कम गर्न आग्रह गरे तापनि मध्यपूर्वलाई समेट्न सक्ने लामो द्वन्द्वको डर उत्पन्न गर्दै कट्टर शत्रुहरूले यति तीव्रताका साथ आक्रमण बढाएको यो पहिलो पटक हो। इजरायली आपतकालीन सेवाका अनुसार इरानले शनिबार रातिदेखि आइतबारसम्म इजरायलमा घातक क्षेप्यास्त्र प्रहार गरेको थियो, जसमा बालबालिकासहित कम्तीमा 10 जनाको मृत्यु भएको छ भने करिब 200 जना घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घका लागि इरानका राजदूतका अनुसार इरानमा इजरायली हमलाको पहिलो लहरमा 78 जनाको मृत्यु भएको र 320 जना घाइते भएका छन्। तर इरानी अधिकारीहरूले आइतबार बिहानसम्म अद्यावधिक सङ्ख्या प्रदान गरेका छैनन्। इरानले इजरायली लडाकु विमानहरूले इन्धन भर्न प्रयोग गर्ने स्थानहरूमा पनि आक्रमण गरेको रिभोल्युसनरी गार्ड्सले आइतबार बिहान जनाएको छ। इजरायलले आफ्नो इलाकातर्फ छाडिएका 7 ड्रोन रोकेको र इरानमा थप आक्रमण गर्दै आक्रमणहरू रोक्न काम गरिरहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि इरानले संयुक्त राज्य अमेरिकामाथि आक्रमण गर्यो भने उसले अमेरिकी सेनाको पूर्ण शक्ति भोग्नुपर्ने चेतावनी दिएका छन्। तेहरानका आणविक र गुप्तचर सुविधाहरूमाथि इजरायलको आक्रमणमा वासिङटनको कुनै संलग्नता नरहेको उनले दोहोर्याएका छन्। तेहरानका अनुसार शुक्रबार बिहान सुरु भएको इजरायलको अपरेसनले इरानी आणविक र सैन्य ठाउँहरूमा निशाना बनाएको छ र यसमा शीर्ष सेना कमान्डर र आणविक वैज्ञानिकहरूसहित दर्जनौंको मृत्यु भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आयातोल्लाह शासनको हरेक लक्ष्यमा आक्रमण गर्ने प्रतिज्ञा गरेका छन् र इरानले घातक मिसाइल आक्रमणका साथ जवाफ दिएको छ। आफ्नो पहिलो कार्यकालमा ट्रम्पले एकपक्षीय रूपमा संयुक्त राज्य अमेरिकालाई फिर्ता लिएपछि इरानसँगको ऐतिहासिक आणविक सम्झौता 2018मा ध्वस्त भएको थियो र उनले इरानमाथि पुनः प्रतिबन्धहरू लगाएका थिए। उक्त सम्झौता पूर्व राष्ट्रपति बाराक ओबामाको नेतृत्वमा भएको वार्ता मार्फत भएको थियो।